साइडबाट अलिअलि बाटो दिनु। ल
भने भरतपुर विमानस्थलमा छु। आज चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यू भरतपुर चितवनमा आफ्नो आमसभामा आउँदै हुनुहुन्छ र आमसभामा आउँदाखेरि हामी यहाँ अगाडिमा देख्न सक्छौँ उहाँको सेक्युरिटीको लागि भने क्युआरटी टिम धरान र काठमाडौँ र चितवन गरी यो तिनवटा ठाउँबाट मुख्य गरी यो तिनवटा ठाउँबाट यहाँ क्युआरटी टिम चाहिँ आज स्कटिङ गर्नुको लागि आइसक्नु भएको छ। उहाँ काठमाडौँबाट उडिसकेको भनेको जानकारी आइसकेको छ र अब यहाँ करिब केही मिनटभित्रै आइपुग्नुहुन्छ। हामी यहाँ देखिरहेछौँ यसरी खदा सदा लिएर पनि आइराख्नु भएको छ। यहाँ फुलमाला खदा सदा सहित मान्छेहरू आइराख्नु भएको छ र उहाँलाई यहाँबाट स्वागत गरेर आजको कार्यक्रम आजको आमसभासम्म चाहिँ लिएर जाने भन्ने जानकारी आइरहेछ। हामी यहाँनिर यो क्युआरटी टिमले यहाँनिर छलफल गरिराख्नु भएको छ, र त्यसै गरी यहाँनिर हामी थुप्रै श्रमदाताको टी सर्ट टोपी लगाएर यहाँनिर आइसक्नु भएको छ र आजको कार्यक्रम स्थलमा यहाँबाट आएसाथ यहाँबाट ल यसरी हेलो ल यसरी मन्दिरा मोक्तानजी पनि आइसक्नु भएको छ। यही क्षेत्रबाट आफ्नो समानुपातिक उम्मेदवार दर्ता गरी समानुपातिकमा हुनुहुन्छ र त्यसै गरी यहाँ हामी यो देखिरहेछौँ। आज त्यही श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईज्यू अब केही छिनमा भरतपुर विमानस्थल आइपुग्नुहुन्छ र बाँकी भने त्यहाँको भिडियो देखाउनेछु। दर्शक महानुभावहरू देख्न सक्छौँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू प्लेनबाट भर्खरै मात्र यहाँ आउँदै हुनुहुन्छ। हामीले यहाँनिर देखिरहेछौँ उहाँ आफै हिँड्दै आउँदै हुनुहुन्छ यहाँनिर। हामी त्यसै गरी प्रसादलाई पनि देखिरहेछौँ भनेपछि उहाँसँग फोटो पनि खिचाउँदै हुनुहुन्छ प्लेनबाट आउने यात्रुज्यूहरूले। ल यतिखेर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू आइसक्नु भएको छ।
लाइन देख्न सक्छौँ अध्यक्षज्यू र प्रसाद सर आइसक्नु भएको छ, हामी देख्न सक्छौँ।
साइडबाट अलिअलि बाटो दिनु। ल
सङ्ख्यामा
तपाईँहरूको समस्या के छ हाम्रो उम्मेदवारहरूले टिपेर ल्याउनु हुनेछ। हामी एकपछि अर्को समाधान गर्नेछौँ। माटो जोगाउनुपर्छ, देश जोगाउनुपर्छ है, यति भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
त्यहाँ।
यसो गरौँ न,
त्यहाँ।
सबै साथीहरू यो गाडीको भीमचन्द्र गुरुङ सर कता हुनुहुन्छ? भीमचन्द्र गुरुङजी
यहाँ आउनु भएको छैन।
ल यता अगाडि स्टेजमा आउनु पर्यो भीमचन्द्र गुरुङज्यू। अनि कमलज्यू, कमल चापगाईज्यू, भीमचन्द्र गुरुङज्यू स्टेजमा यता अगाडि आउनु होला।
धेरै लामो विषय त म बोल्दिनँ। यतैबाट बोल्नु होला, बोल्नुपर्छ होला।
त्यो बन्द गर्न पर्यो, गाडीको चाहिँ बन्द गर्नु,
त्यो गाडीको माइक बन्द गरिदिनु त कसैले। ल साथीहरू त्यहाँ को नजिक हुनुहुन्छ गाडीको माइक बन्द गरिदिनु होला।
गाडीको माइक बन्द गर्नु त।
गाडीको माइक बन्द।
अब सबै कुरा त म बोल्न भ्याउँदिनँ होला,
तपाईँ बोल्नु हुन्छ, बोलेको त तपाईँले बोल्यो
होइन? ल, सबैजनालाई हार्दिक नमस्कार छ मेरो। यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार, सम्पूर्ण सुरक्षाकर्मी सबैजनालाई, हाम्रा श्रमदाताज्यूहरूलाई एकमुष्ट नमस्कार छ मेरो। जय माटो जय देश भन्न चाहन्छु। चुनावको बेलामा घुम्दै आइपुग्यौँ यहाँ र यहाँ आएर मैले यो ठाउँको माटोको टिका लगाउने सौभाग्य प्राप्त गरेँ। मलाई माटोको टिका लगाएर स्वागत गर्नुहुने हाम्रा चेलीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। सबैभन्दा पहिला यो माटोको रक्षा गरौँ, देशको रक्षा गरौँ भनेर नै हामी आएका छौँ। श्रम संस्कृतिको मुख्य एजेन्डा त्यो हो। तथापि हाम्रा स्थानीय एजेन्डाहरू पनि थुप्रै छन्। जनताको दुःख नै हाम्रो एजेन्डा हो। जनताको समस्या जे छ त्यसलाई समाधान गर्नु नै हाम्रो उद्देश्य र एजेन्डा हो। यहाँ मैले आइरहँदाखेरि थुप्रै थुप्रै समस्याहरू छन् भन्ने कुरा यहाँ साथीभाइहरूले मलाई अवगत गराइराख्नु भएको छ। त्यसमध्ये सबैभन्दा ठुलो समस्या चाहिँ सुकुम्बासी को समस्या, सुकुम्बासी बस्तीको समस्या भन्ने बुझिएको छ। र उहाँ हाम्रो उम्मेदवार ज्यू चाहिँ यहाँका सुकुम्बासीहरूको समस्या समाधान गर्नका लागि भनेर उहाँहरूको चाहिँ मुद्दालाई उठाएर अभियान चलाएर लामो समयदेखि लडिराख्नु भएको व्यक्ति भन्ने हामीलाई जानकारी प्राप्त छ। त्यसो भएको हुँदाखेरि उहाँको उम्मेदवारी भयो हुँदाखेरि यो सुनिएन कि के कसरी पत्रकार साथीहरूले अब रिपोर्टिङ गरिदिनु होला।
अलि सुन्दैन क्या त्यो साउन्ड हेर्नु।
हाम्रो
छोडिदिनु न, हुन्छ सेम हो क्या।
त्यसो भएको कारणले ठिकै छ, ऊबाट भइहाल्छ, कभर भइहाल्छ मिडिया मार्फत। यहाँहरू सबैलाई म भन्न चाहन्छु, यहाँहरूको समस्या मेरो समस्या है, श्रम संस्कृतिको समस्या। उहाँ उम्मेदवारज्यूलाई तपाईँहरूले विजयी गराएर पठाउनु होला। यो उहाँको तपाईँको छैन धेरै लामो समयदेखिको अभियान पनि रहेको कारणले गर्दाखेरि ती सम्पूर्ण कुराको डिटेल हामी प्राप्त गर्नेछौँ हाम्रो उम्मेदवारज्यूबाट। र त्यो उम्मेदवारज्यूको तपाईँको चाहिँ समस्या, मैले अघि भने जनताको समस्या नै हाम्रो एजेन्डा हो। हाम्रा केही राष्ट्रिय एजेन्डाहरू त छन्, त्यसमा सुकुम्बासी होइन समस्यालाई समाधान गर्ने होइन तपाईँको व्यवस्थापन गर्ने भन्ने विषयहरू पनि रहेका छन्। त्यस अन्तर्गत यो मुद्दा परेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँ फलाम खानी के भन्नु,
फलाम धोकादी फलाम सम्भावना त्यो चाहिँ।
फलाम खानीको सम्भावना भएको कुरा भन्ने कुरा छ होइन। त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ के अरे अब बन्द गरेको कुरा यही छ हाम्रो देश। आज चितवनको कार्यक्रममा पनि हामी बोल्नेवाला छौँ, त्यहाँ थुप्रै अब उद्योग बन्द गर्ने होइन, जनतालाई बेरोजगार बनाउने, विदेश पठाउने, यो खालको चाहिँ षड्यन्त्र गरिरहेको अवस्था पनि मैले चाहिँ बुझेको छु। किनभने जनता गरिब भयो भने राजनीति गर्न सजिलो हुन्छ क्या, अलिक फटा खालको मान्छेलाई चाहिँ। किनभने थोरै पैसा दिन्छु होइन, एउटा सानो पद दिन्छु, एउटा सानो प्रलोभन देखाउँछु अनि यसलाई पठाउँछु कार्यक्रम।